महिलाको भूमिका शीर्षक वक्तृत्व कलाको प्रतियोगितामा म हजुरहरू सामु सहभागिताको रूपमा भाग लिन पाउँदा अत्यन्त खुसी महसुस गरेकी छु। साथै आफ्ना भनाइहरू राख्ने क्रममा हुन जाने गल्तीहरूमा माफ पाउने अपेक्षाका साथ आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। माया र दयाकी खानी, सौन्दर्यताकी रानी, सहनशीलताकी प्रतिमूर्ति, शब्दहरूका भालाले मुटु छिया छिया पारिदिए पनि पीडा पिएर मुस्कान ओकल्न सक्ने एक अद्भुत कलाकार हो नारी। कुनै पनि राष्ट्र निर्माण गर्नका लागि वा त्यहाँको विकास निर्माण गर्नका लागि सबभन्दा पहिला निस्वार्थ, इमान्दारिता, शिक्षित समाजको आवश्यकता पर्दछ। यस्ता जनशक्ति तयार गर्न पहिलो भूमिका महिलाहरूमै रहन्छ। जसरी एउटा भवन निर्माण गर्नका लागि जग दरिलो हुनुपर्दछ, त्यसै गरी असल र सक्षम जनशक्ति तयार गर्न त्यहाँको शैक्षिक जग दरिलो हुनुपर्दछ। यी निर्माणहरूमा नै महिलाहरूको प्रमुख भूमिका रहन्छ। जब बच्चा जन्मन्छ, आमाबाट नै बोल्न सिक्छ, आमाबाट नै सच्चरित्रको विकास हुन्छ, नैतिक आचरणको विकास हुन्छ। एउटा असल नागरिक बन्ने प्रेरणा आमाबाट नै प्राप्त गर्दछ भने स्वयं आमा वा एक नारीले आधा पेट खाएर भए पनि निस्वार्थका साथ अरूको हितका लागि समर्पित हुन जानेकी हुन्छन्। त्यसैले नारीहरूले जिम्मेवारी लिएका विकास निर्माणका कामहरू ठिक समयमा सम्पन्न हुन्छन्। रोजगार क्षेत्रहरूमा महिलाहरूलाई अगाडि बढ्न दिने हो भने यो समाज र राष्ट्र विकासको गतिमा छिट्टै अगाडि बढ्ने कुरा दुई मत छैन। नारी शिक्षित भए परिवार शिक्षित हुन्छ, परिवार शिक्षित भए समाज सिङ्गो राष्ट्र नै शिक्षित हुन्छ। हाम्रै देशमा पनि नारीहरूले जिम्मेवारी लिएका कामहरूलाई हेरौँ, ठाउँहरूलाई हेरौँ। प्रधान न्यायाधीश सुशीला कार्कीको पालाको न्याय सम्पादन, विभिन्न अस्पतालहरूमा डाक्टर, महिला डाक्टरहरूले लिएको जिम्मेवारी, विद्यालयहरूमा शिक्षिकाहरूको कार्य सम्पादन, महिला प्रमुख भएका गाउँपालिका, नगरपालिका, मन्त्रालयहरू जहाँ भ्रष्टाचार छैनन्, जहाँ जिम्मेवारी पुरा गरिएको छ, विकास निर्माणका कामहरूले गति लिएको छ, यी कुराको मूल्याङ्कन गर्ने हो भने राष्ट्र निर्माणमा नारीहरूको प्रमुख भूमिका रहन्छ। आज म यस स्टेजमा एउटा वक्ता मात्र बनेर होइन, नारीको भूमिका पनि निभाइरहेको छु। इतिहासका पाना पल्टाएर हेर्ने हो भने नि नारीको महिमा कम लेखिएको छैन। नारीले पुरुषसँग प्रतिस्पर्धा गर्न सक्दिन भन्ने कुरा कुनै शास्त्रमा पनि लेखिएको छैन। त्यसैले समग्रमा भन्नुपर्दा जहाँ महिलाहरू शिक्षित छन्, जहाँ महिलाहरूलाई कामको जिम्मेवारी दिन्छ, जहाँ महिलाहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक छ, जहाँ विकास निर्माणका मूलधारहरू नारीहरूलाई जिम्मेवारी दिन्छ, यस्ता कार्यहरूमा जहाँ नारीहरूलाई भूमिकाहीन बनाइन्छ, त्यस्ता समाज र राष्ट्र विकासको कल्पना गर्नु, सपनामा महल बनाउनु वा सपनामा खिर खानु मात्र हुन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै मेरा छोटा भनाइहरूलाई यही अन्त गर्दै यस स्टेजबाट म इन्दिरा घिमिरे।